आत्मज्ञानीको भनौँ या साधकको भनौँ, होइन,
साधकको भनौँ।
तपाईँले भन्नुभएकै ठिकै हो। हामी ज्ञान मार्गमा कुनै पनि नियम बनाउँदैनौँ, सबै मार्गहरूमा र ज्ञान मार्गमा हामी तीनवटा चरणमा साधना गर्छौँ। पहिलो छ श्रवण, मनन र निधिध्यासन। एउटा ज्ञान मार्गी साधक जब ज्ञान मार्गमा आउँछ, सबैभन्दा पहिला उसको कार्य भनेको श्रवण हुन्छ। श्रवण भनेको के त भन्दा गुरुको वचन सुन्नु अथवा शास्त्रहरूको अध्ययन गर्नु, त्यो पनि श्रवणभित्रै पर्छ। किनकि हामी केही सुनिरहेका छौँ, केही जान्ने प्रयास गरिरहेका छौँ, आफूभित्र फर्कँदैछौँ, आफैमा एउटा प्रश्न चिन्ह लगाउँदैछौँ। त्यसैले मलाई चाहिएको के हो त, होइन, त्यो एउटा खोजी हुन्छ साधक, र त्यो खोज कहाँ गर्ने, के खोज्ने भन्ने बारे जान्नको लागि श्रवण गर्छौँ, या भनौँ हामी शास्त्र सुन्ने या गुरुवचन सुन्ने या ज्ञानका कुराहरू सुन्ने गर्छौँ। दोस्रो चरणमा हाम्रो साधना हुन्छ मननको। जो कुराहरू हामी सुनेका छौँ, जो कुरा हामी शास्त्रबाट लियो या गुरुबाट लियो, शास्त्रबाट भन्दा पनि हामी गुरुलाई नै महत्त्व दिन्छौँ, किनकि जीवन्त गुरु हुन आवश्यक छ भन्छौँ। तर कुनै पनि गुरु हुन सक्छ एउटा ज्ञानमार्गी साधकको, वा एकभन्दा धेरै गुरु पनि हुन सक्छ। तर यही सिफारिस गरिन्छ कि एकपटकमा एउटा मात्र गुरु र एउटा मात्र मार्गसँग सम्बन्धित गुरु भयो भने राम्रो। त्यस पछाडि हामी मनन गर्छौँ दोस्रो चरणमा। त्यो मनन भनेको के त भन्दाखेरि जो सुनियो गुरुद्वारा त्यो कुरामा प्रश्न चिन्ह लगाउनु, त्यसको सत्यापन गर्नु, जो मलाई गुरुले भन्नुभयो त्यसलाई आफ्नो अनुभवमा खोज्नु। जस्तो हामीले उदाहरण लियौँ भने चिनीको उदाहरण हामी लिन सक्छौँ, धेरै सजिलो उदाहरण छ र बारम्बार आइरहने उदाहरण। के श्रवण भनेको के त भन्दा गुरु वा कतै शास्त्रमा लेखेको पढियो कि चिनी गुलियो हुन्छ, चिनीको स्वादको बारेमा लेखिएको हुन्छ, चिनीको रङ, आकार, प्रकार होइन कस्तो हुन्छ, अनि खाँदाखेरि त्यो मुखमा कसरी विलिन हुन्छ र कस्तो प्रकारको मिठास दिन्छ त भन्ने कुराहरू कतैबाट पढियो अथवा गुरुबाट सुनियो, यो भयो श्रवण। अनि मननमा के भयो त भन्दाखेरि हामी त्यो चिनी को खोज गऱ्यौँ र चिनी खायौँ अथवा त्यसलाई देख्यौँ, त्यो जहाँ लेखिएको थियो, बताइएको थियो कि आकार प्रकार कहाँ पाइन्छ होइन, कसरी सेवन गर्ने, सबै कुरा थाहा पाइसके पछाडि मननको चरणमा हामी के गर्छौँ त त्यो चिनीलाई चाख्छौँ अथवा खान्छौँ र हामी थाहा पाउँछौँ कि त्यहाँ पुस्तकमा यसरी लेखिएको थियो, या अर्थात् भनौँ कि त्यो गुरुले यसरी भन्नुभएको थियो, यो त्यस्तै हुँदो रहेछ, जसरी बताइएको थियो त्यस्तै रहेछ, त्यस्तै आकारको, त्यस्तै प्रकारको, त्यस्तै रङ भएको र खाँदाखेरि स्वाद पनि गुलियो भने यो के भयो मनन। मननद्वारा हामीले सत्यापित गर्यौँ। जब सत्यापित भइसक्यो मननद्वारा, अब हामी चरण 3 मा पुगियो, अर्थात् निधिध्यासन। अब जब यो ज्ञान भयो कि चिनी त गुलियो हुँदो रहेछ, त्यस पछाडि हामी सधैँ यो ज्ञानमा रहने। अब त्यस पछाडि फेरि बारम्बार सोध्नु परेन गुरुलाई कि चिनी फेरि फरक खालको चिनी हुन्छ कि या के, किनकि अब तपाईँले चाख्नुभयो, अब हामीले चाख्यौँ कि चिनी गुलियो हुन्छ, त्यस पछाडि त्यो ज्ञानमा रहनु नै निधिध्यासन हो। यो पुरा के हो त ज्ञान मार्गको साधना हो। र हामीले ज्ञान मार्ग के हो भनेर प्रश्न गर्यौँ भने ज्ञान मार्ग अज्ञानलाई नाश गर्ने मार्ग होइन, एउटा जीवनशैली हो भन्छौँ नि। अब जीवनशैली भइसके पछाडि कस्तो खालको जीवनशैली त भन्दाखेरि एकछिन पढ्ने अनि ज्ञान लिने छोड्ने होइन कि त्यो ज्ञानलाई जीवनभर बनाइराख्ने, अर्थात् निधिध्यासन। हामी भन्छौँ ज्ञान मार्गमा केही त्यस्तो साधना छैन अथवा छैन, तर ज्ञान मार्ग पनि निधिध्यासन के हो त भन्दा जीवनभरि त्यो ज्ञानलाई बनाइराख्ने, यादमा रहने, स्मरणमा रहने। अब त्यसको लागि अन्य मार्गमा जस्तो तपाईँको बिहानै उठेर होइन विभिन्न खालका त्यो क्रियाकलापहरू चाहिँ गर्नु परेन, तर त्यो ज्ञानमा रहने उसको एउटा मानसिक साधना हुन्छ। ज्ञान मार्गमा शारीरिक साधना हुँदैन वा भनौँ शरीरलाई कुनै उ गरिँदैन।
एउटा मानसिक रूपमा चाहिँ सबै कुराहरू चलिरहेको हुन्छ। त्यसैले अन्य मार्गमा जस्तो यहाँ केही पनि देखिँदैन। ज्ञान मार्गमा तपाईँको त्यस्तो केही तपाईँलाई त्यो मान्छे साधक हो भन्ने पनि लाग्दैन, त्यो व्यक्ति साधक हो र केही साधना गर्छ उसले भन्ने जस्तो पनि लाग्दैन। जस्तो अन्य मार्गमा हामीले देख्छौँ, थाहा पाउँछौँ, उनीहरूको भिन्नै खालको वस्त्र हुन्छ, उनीहरूको बोल्ने शैली फरक हुन्छ होइन, उनीहरू केही पुस्तक या केही लिएर हिँड्छन् या बोल्छन् वा उनीहरू टिका केही लगाउँछन् वा त्यस्तै खालको विभिन्न उनीहरूको जुन एउटा प्रतीक हुन्छ त्यो देखिन्छ। जस्तो हामी देख्न सक्छौँ होइन, त्यो मार्ग अनुसारको ओशोको भिन्नै होइन ऊ छ अहिले, अनि यो के अरे ओम शान्ति ओमवाला छन् नि, तिनीहरूको छुट्टै देखिन्छ। त्यस्तै त्यस्तै विभिन्न मार्ग अनुसार त्यस्तो छ र तिनीहरूको जीवनशैली पनि त्यही अनुसार तय गरिएको हुन्छ कि कसरी के गर्ने भनेर। तर ज्ञान मार्ग भनेको बौद्धिक मार्ग हो। हामी ज्ञान मार्गमा आएर जब ज्ञान हुन्छ त्यस पछाडि विवेक जागृत हुन्छ, या भनौँ पहिले नै केही हदसम्म त्यो बुद्धि हुन्छ साधकमा, किनकि यो बौद्धिक मार्ग हो। अनि जब ज्ञान हुन्छ त्यस पछाडि उसले स्पष्ट देख्न सक्छ, उसको निर्णय ऊ आफै लिन सक्छ। अनि अर्को कुरा के छ भने ज्ञान मार्गमा सधैँभरि त्यो गुरु र शिष्य जीवनभरि बस्दैनन्। जब ज्ञान हुन्छ त्यस पछाडि यो थाहा हुन्छ कि शिष्य र गुरु एकै हुन्। अनि त्यस पछाडि त्यो गुरुले पनि त्यो साधकलाई सधैँ रोकेर राख्दैन आफ्नो आश्रममा भनौँ या कुनै चिजमा, ऊ चाहन्छ स्वतन्त्र होस्। या यो पनि हुन्छ कि जब ज्ञान भइसके पछाडि साधक आफै स्वतन्त्र हुन्छ, साधक साधकै रहँदैन, उसमा यति बुद्धि जागृत हुन्छ कि अब के गर्ने भन्ने ऊ आफ्नो निर्णय लिन सक्छ। त्यसैले अनि ज्ञान भइसके पछाडि के आवश्यक हो के अनावश्यक हो उसलाई थाहा हुन्छ, किनकि बुद्धि जागृत हुन्छ, विवेक जागृत हुन्छ, चेतनामा ऊ देख्न सक्छ। जस्तो कि हामी अन्धकार छ, अन्धकारमा जीवन चलिरहेको थियो, ज्ञान हुनु भनेको प्रकाश आउनु अथवा उज्यालो, हामी त्यसरी प्रतीकका रूपमा लिन सक्छौँ। जब उज्यालो हुन्छ सब कुरा देखिन्छ र जब देखिन्छ त्यस पछाडि होइन उसको आफ्नो व्यक्तिगत निर्णय हो। तर ज्ञान मार्गमा कसैलाई पनि भनिँदैन कि उसले आफ्नो जीवन कस्तो बनाउनुपर्छ या के गर्नुपर्छ। एउटा कुरा गरिन्छ जो कि छ नैतिकताको कुरा, र नैतिकता के हो त भन्दाखेरि अहिंसा नै नैतिकता हो भन्छौँ, र कसैलाई हानि नगर्नु भन्ने चाहिँ एउटा के अरे त्यो भनिन्छ। तर पनि त्यो व्यक्तिगत हामीले पुराना कथा कहानीहरू पनि थुप्रै भेट्छौँ जहाँ होइन त्यो मासु पसलमा बस्ने मासु काट्नेहरू ज्ञानी भएका होइन, किन काट्ने त भन्दा अरूले भन्दा कम हानि गरेर त्यस्तै खालको, अनि त्यहाँ ज्ञान लिन पठाएका थुप्रै कथा कहानीहरू छन् हामीसँग। अन्त्यमा यही हो कि जीवनशैली कस्तो हुनुपर्छ भन्ने कुरा कसै बाहिरीले निर्धारण गर्दैन ज्ञान मार्गमा। ज्ञान मार्गमा जो व्यक्ति छ, जो साधक छ, ऊ स्वयंले निर्णय गर्छ कि उसको जीवन कस्तो हुनुपर्छ। यदि कुनै समस्या छ, यदि कुनै मार्गदर्शनको आवश्यक छ भने त्यहाँ गुरु र शिष्य दुवै मिलेर त्यसलाई सुल्झाउँछन्, होइन भने गुरुले साधकलाई स्वतन्त्र छोडिदिनुहुन्छ। र यदि साधनामा कुनै असर परेको छैन होइन, मार्ग सही चलिरहेको छ भने त्यति धेरै गर्नु पनि पर्दैन। यदि कुनै समस्या छ होइन, त्यसले साधना नै हुन दिइरहेको छैन भने त्यहाँनिर हामी गुरुको सहायता लिएर ती समस्याहरू समाधान गर्न सक्छौँ, या के उपाय गर्ने त, के बाधाहरू, ती बाधाहरू हटाउनलाई के उपाय गर्न सकिन्छ त भन्ने कुरा गुरुद्वारा नै निर्धारित हुन्छ। त्यसैले एउटा साधकको या आत्मज्ञान भइसके पछाडि जीवन कस्तो हुनुपर्छ भन्ने कुरा पूर्ण रूपमा त्यो साधकमा, त्यो व्यक्तिमै निर्भर गर्छ। भन्न सकिँदैन कसको जीवन कस्तो हुन्छ भनेर, या यो पनि भन्न सकिँदैन कि यस्तै हुनुपर्छ, किनकि हाम्रो एउटा मान्यता पनि हुन्छ नि त, हामी होइन लामो दारी, लामो कपाल, एउटा भिन्न किसिमको जीवनशैली वा उसको दिनचर्या होस्, तब मात्र हामी उसलाई गुरु हो, ज्ञानी हो भन्छौँ। त्यो एउटा मान्यताले गर्दा के आउँछ त मनमा भने कतै म पनि त्यस्तै हुनुपर्ने हो, होइन भने मलाई कसैले साधक नबन्ने हुन् कि, होइन भने मलाई कसैले ज्ञानी नबन्ने हुन् कि भन्ने खालको एउटा जुन मान्यता छ, त्यो मान्यताले गर्दा मान्छेहरू त्यसरी उ गर्छन्। होइन भने एउटा ज्ञानी ज्ञानमार्गी साधकलाई ऊ मार्गमा छ भन्ने कुरा पनि बाहिरबाट हेरेर भन्न सकिँदैन। तर जब ऊ बोल्छ, जब ऊ कुरा गर्छ, उसको त्यो वाणीमा त्यो ज्ञान झल्किन्छ। त्यसैले ठ्याक्कै भन्न सकिँदैन कस्तो हुन्छ, सबैको आफ्नो आफ्नो हुन्छ। हजुर आनन्दिताजी, तपाईँको प्रश्नलाई कतिको न्याय भयो, केही भन्नुहुन्छ तपाईँ?
हजुर, एकदमै न्याय भयो अविनेशजी, सबै तपाईँले अब स्पष्ट बनाइसक्नुभयो होइन। मेरो पनि मनन ठ्याक्कै त्यही थियो, जोड्नुपर्ने खासै केही देखिएन, त्यही हो। तर हामीले यो पाठमा अलिअलि पढेको थियौँ अथवा गुरुद्वारा पनि कुनै सत्सङ्गमा सुनिन्छ कि अब साधकको चाहिँ जीवन अलि न्यूनतावादी हुन्छ अनि सात्विक सरल शान्त हुन्छ भन्ने जुन अब त्यो प्रगतिका जुन भनौँ त्यो अनिवार्य नभए पनि प्रगतिका लक्षणहरू यस्तो हुन्छ भन्ने चाहिँ जुन गुरुद्वारा नै सुनियो। अब र आफैमा पनि एकदमै त्यो मनन भयो कि अब सबै कुरा मिथ्या जानिसकेपछि त अति कुनै पनि चिजमा अति पनि हुँदैन, अब बिस्तारै कम चाहिँ हुँदै जाने रहेछ भन्ने चाहिँ मनन भयो मलाई पनि। त्यही नै हो। अरू त तपाईँले भन्नुभयो सबै एकदम सामान्य, कसैले पनि थाहा नै नहुने ज्ञान साधक हो एउटा भन्ने पनि। अब त्यो कसैले थाहा पाओस् अथवा म साधनामा छु, म साधक हुँ, यो मार्गमा छु, यस्तो पनि नहुने रहेछ कि कसैले थाहा पाउन् म मेरो यस्तो ज्ञान छ भन्ने इच्छा पनि जो पनि नरहने, एकदमै सामान्य सरल हुने रहेछ। त्यही नै हो मेरो पनि। हस्, रामकुमारजीको केही छ?
हजुर, त्यो जुन तपाईँले भन्नुभयो ती भनेको ज्ञानका साइड इफेक्टहरू हुन् कि, जो न्यूनतावादी हुनु होइन, शान्त हुनु, आनन्दित रहनु, यो ज्ञानबाट आउने एक प्रकारको प्रभाव हो।
हजुर।
जस्तो औषधि, कुनै पनि औषधि खानुभयो भने त्यो औषधिका साइड इफेक्टहरू हुन्छ नि त, पेट दुख्न सक्छ, वाकवाकी लाग्न सक्छ भन्छ नि। त्यस्तै ज्ञान भइसके पछाडि शान्ति, न्यूनतावादी, आनन्द होइन, अनावश्यक काम मात्रै गर्नु, अनावश्यक कर्म नगर्नु, यो हुन्छ। तर सबैमा त्यही नै हुन्छ भन्नु पनि छैन, कसैमा फेरि प्रभाव छुट्टै देखिन सक्छ, तर मूल रूपमा त्यस्तो भावहरू प्रकट हुन्छ भन्ने हो। राम्रो छ। रामकुमारजी
हजुर, त्यही त।
हजुर हजुर, हो तपाईँले भनिसक्नु मेरो अब आत्मज्ञान प्राप्त भइसकेपछि अब आफ्नो शरीरै म होइन भन्ने कुरा थाहा भइसकेपछि चाहिँ अब त्यही अब व्यावहारिक जीवनमा चाहिँ त्यसको अलिअलि केही न केही प्रभाव चाहिँ पर्छ। अब ठ्याक्कै अब व्यवहारमा फसिसक्दाखेरि अब पुरानै तरिकाले फसिसके पनि अब एकछिनपछि साक्षी भावमा आइन्छ नि, ल म यस्तो पुरानै तरिकाले गएछु, यस्तो जान्न भने अब चाहिँ अलिकति नयाँ तरिकाले अब किन आफू त असत्य हो भनेपछि अब लोभ मोह यस्तो अहङ्कार यस्तो चाहिँ छोड्नु पर्ने रहेछ, अब यो यतातिर कन्ट्रोल गर्छु भन्नेतिर चाहिँ अटोमेटिक आउने रहेछ। अनि अब कसै कसैले अब त्यो अज्ञानवश अहमता देखाइरहेका छन् भने अब यो मान्छेमा चाहिँ यस्तो अज्ञान छ र कसरी चाहिँ यसलाई पनि अलिकति ज्ञान दिन पायो हुन्थ्यो भन्ने दिमागमा चाहिँ सोचाइ चाहिँ आउँछ। तर उनीहरूको अहमताले देखेर गर्दाखेरि चाहिँ तत्कालै त्यो दिइहाल्न पनि मन चाहिँ लाग्दैन। अब आफू चाहिँ सजग भइन्छ। मेरो चाहिँ यस्तै यस्तै अनुभव छ।
हजुर, सबैभन्दा राम्रो कुरै त्यही हो कि जब आत्मज्ञान भइसके पछाडि व्यक्ति नै बस्दैन भने उसको जीवनशैली बस्नुको के अर्थ होइन, वा जीवनशैली या दिनचर्या के हुनु? किनकि दिनचर्या त एउटा व्यक्तिको हुन्छ, शरीरको हुन्छ। मेरो कुनै दिनचर्या छैन होइन, किनकि न मेरो लागि दिन छ न मेरो लागि रात छ, शरीरको लागि हो दिन र रात होइन। म सदा एकनाश छु, एक सम छु, आकाश जस्तै भने अब मलाई कस्तो दिनचर्या, कस्तो रात्रिको अनुष्ठान, कस्तो दिनको नियमितता चाहियो। म सधैँ एक छु, म एक समान छु। यो हो मूल चुरो कुरो चाहिँ ज्ञान मार्गको अन्तिम निष्कर्ष। अरू बाहेक व्यावहारिकता।
अविनाशजी, अघि मलाई एउटा अघि त्यहाँ तपाईँले मनन गरिरहँदा चर्चा गरिरहँदा मलाई चाहिँ आएको थियो कि एउटा तपाईँले चिनीको उदाहरण बताउनु भएको थियो नि, दिनुभएको थियो नि, त्यसमा चाहिँ मलाई चाहिँ के मनन आएको भने त्यो चिनी मैले एकदम उदाहरणकै तरिका तवरबाट म जान्छु एकैछिनै म यहाँ अविनेशजी।
हजुर।
अनि मैले चाहिँ के भन्न खोजेको भने जस्तै चिनीको उदाहरण मैले उदाहरणबाट मात्रै नै बुझ्न खोजेको, उदाहरणलाई उदाहरणकै तरिकाले मात्रै हो यो बुझ्नु होला।
हजुर।
चिनी गुरुद्वारा चिनी यस्तो हुन्छ, हामीले मजाले वर्णन सुन्यौँ अनि त्यसपछि अब त्यो त्यस पछाडि मननद्वारा चाहिँ चिनी चाख्यौँ भन्ने जुन उदाहरणमा अघि तपाईँले भन्नुभयो, यो ज्ञान मार्गमा चाहिँ जस्तै त्यो चिनी चाख्नु अथवा चिनीसम्म जानु त एउटा प्रायोगिक हुन्छ नि हाम्रो, अब त्यसमा भौतिक शरीर त्यसमा संलग्न हुन्छ। मैले उदाहरण मात्रै उदाहरणकै तरिकाबाट भनेको है, संलग्न हुन्छ, त्यो प्रयोगद्वारा हुन्छ। तर ज्ञान मार्गमा हामीले जति पनि ज्ञान लियौँ, नेति नेति गऱ्यौँ, त्यो एकदमै मानसिक र बौद्धिक मात्रै भयो होइन। त्यसलाई त्यो पनि अब हामीले चाखे बराबरै नै हो हुनलाई, तर त्यो मानसिक भयो, क्रियात्मक भएन। मैले यति चाहिँ भन्न खोजेको हो कि अथवा यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ? अब त्यो क्रियात्मक नहुँदा पनि हामीलाई प्रमाणित त भयो होइन, तर त्यो अब कसै कसैले साधकहरूले एकदम क्रियात्मकबाट अनुभव शरीरद्वारा नै अथवा शरीरले कुनै कार्य गरेर नै त्यस्तो अनुभव छ भने मात्रै त्यो एकदम अनुभव हुने, प्रमाणित हुने र अब त्यो बौद्धिक छ भने त्यो बौद्धिक ज्ञान मात्रै हुने भन्ने हुन्छ भन्ने थियो कि यो विषयमा मलाई अलिकति डाउट थियो कि डाउट भन्दा पनि मनन त्यति स्पष्ट छैन कि त्यसको लागि यसो स्पष्ट गर्नु न।
हजुर, जस्तो होइन भौतिक रूपमा हामी गर्ने क्रिया हुन्छ होइन, अनि अर्को छ ज्ञान मार्गमा हामीले बौद्धिक गर्छौँ। जति पनि कर्म चल्छ बौद्धिक रूपमा चल्छ। किनकि जस्तो उदाहरणको कुरा गर्दाखेरि जस्तो चिनीको बारेमा थाहा पायो भने चिनीलाई खोज्नुपर्छ होइन, पसलमा जानु पर्ला, त्यो एउटा भौतिक कार्य भनौँ, मतलब बाह्य क्रिया भयो नि त।
हजुर हो, त्यही हजुर।
अब त्यो उदाहरण भयो, तपाईँले पनि सुरु भन्नु उदाहरणकै रूपमा लिनु होला। तर हामी अब फेरि मेन रूपमा मेन हामी खोज के को गर्दैछौँ त भन्दा हामी आत्माको खोज गर्दैछौँ, स्वयंको खोज गर्दैछौँ। ज्ञान मार्गमा हाम्रो प्रश्न के हो त? म को हुँ, म के हुँ, होइन?
हजुर
त्यसको हो नि त खोज गर्नुपर्ने यहाँ त।
हो।
त्यो खोज गर्नलाई कहाँ जानु पर्ला भन्दा आफ्नो भित्र हेर्नु, आफ्नो मान्यता धारणालाई हेर्नु। अब जब ममै त्यो खोज गर्नु छ, भित्रै फर्किनु छ भने बाहिर यात्रा बाहिरको छँदै छैन कि।
हजुर हो एकदम।
खोज कहाँ छ त? खोज स्वयंमा छ। चिनी बाहिर थियो, पसलेकोमा थियो र हामी पसलेकोसम्म गयो, अथवा छिमेकीकोमा थियो, छिमेकीकोमा गयो। तर ज्ञान मार्गमा प्रश्न के हो त भन्दा म को हुँ, मेरो तत्त्व के हो, र त्यो तत्त्व कहाँ छ त? म आफैमा छ नि मेरो तत्त्व त, बाहिर कतै राखेको छु र छैन। त्यसैले यहाँ कुनै यात्रा हुँदैन। यात्रा हुन्छ पनि, कस्तो यात्रा हुन्छ त भने भित्र फर्किने यात्रा हुन्छ कि। गुरुजीले भन्नुहुन्छ नि त, पुरै 180 डिग्री घुमाउने भनेर। अर्थात् जति पनि आजसम्म म बाहिर डुलेको थिएँ, मान्यता धारणाहरू कहाँबाट आए? बाहिरबाट आए, समाजले दियो होइन। म शरीर हुँ, म फलानु व्यक्ति हुँ, मेरो नाम के हो, मेरो मातापिता के हो, को हुन् होइन, अनि मेरो दक्षता के हो होइन, मेरा डिग्रीहरू, मेरा सर्टिफिकेटहरू सबै यो बाहिरबाट थुपरिएका जुन मान्यताहरू थिए तिनलाई नष्ट नगर्दै गर्दै गर्दै मेरो शुद्ध स्वरूप के हो त्यो खोज्ने क्रिया न हो नेति नेति क्रिया जुन भन्नुभएको छ। त्यसैले बाहिर जानुपर्ने आवश्यकतै छैन, न यहाँ भित्र न बाहिर छ होइन। त्यसैले कुनै यात्रा हुँदैन, यहाँ कुनै लक्ष्य छैन, कुनै उद्देश्य छैन। त्यसैले ज्ञान मार्गलाई के भनियो त? मार्गहीन मार्ग भनियो। यहाँ कुनै मार्ग छैन, कुनै प्रगति हुँदैन, प्रगतिशील मार्ग पनि होइन। आज यति भयो भोलि यति हुन्छ, अह कि ज्ञान हुन्छ कि ज्ञान हुँदैन। त्रिज्ञानमा त्यही त हुन्छ। के हुन्छ त्रिज्ञानमा? बाहिरको खोज जति पनि छ त्यसैको नाश गरिन्छ नि। हामीले सबैभन्दा पहिला हेरिन्छ के भनिन्छ, खोजिन्छ नि बाहिर। हामी बाहिर पनि जान्छौँ, जान खोज्छौँ, वस्तुमा म छु त भनेर हेर्छौँ नि। त्रिज्ञान तपाईँलाई याद होला कि यो वस्तु म हुँ, मेरो अगाडि देखिरहेको वस्तु म हुँ भनेर प्रश्न गर्छ नि। अनि के हुन्छ त उत्तर? होइन। किन? किनकि त्यो मदेखि भिन्न छ र म त्यसको अनुभव गरिरहेको छु, त्यसैले त्यो म हुन सक्दिनँ। त्यसलाई नष्ट गर्दा म नष्ट हुँदैन। त्यस पछाडि त्यहीँनिर हाम्रो बाहिरको खोज सकियो।
त्यसपछि हामी बाहिरतिर हेर्दै हेर्दैनौँ, अब सबै त्यस्तै हो। त्यस पछाडि होइन, म अगाडिको कुर्सी म होइन भने म अगाडिको दराज पनि म होइन, टेबल पनि म होइन। त्यस्तै बाहिरको वस्तुहरू, खोला नाला पहाड ढुङ्गा माटो केही पनि होइन, सब त्यस्तै चिज हुन्, सब नष्ट हुन्छन् र सबलाई म अनुभव गरिरहेको छु। यति भइसके पछाडि हाम्रो बाहिर फर्किने खोजै त्यहीँ समाप्त हुन्छ सुरुमै। त्यस पछाडि हामी शरीरमा हेर्छौँ होइन, त्यस पछाडि मन विचार गर्दै सूक्ष्म हुँदै, त्यस पछाडि त अब झन् झन् बौद्धिक र मानसिक, एकदम मानसिक हुन थाल्छ। त्यसैले त्यो साधना हेर्नुभयो भने त्यो खोज गर्नुपर्ने ठाउँ नै भित्र छ, बाहिर छैन। त्यसैले त्यस्तो खालको यात्रा हुँदैन, त्यसैले कुनै पनि क्रिया हुँदैन। जति पनि क्रिया हुन्छ मानसिक हुन्छ। मान्यताहरू कहाँ छन् त? चित्तमा। त्यही चित्तमा सफाइ चल्छ। झाडु लाउने काम भन्नुहुन्छ नि गुरुजीले, झाडु लाउने काम हो एक प्रकारको।
एकदमै स्पष्ट बनाउनु भयो अविनेशजी। म नि त्यति एउटा भित्री उसको खोज हो भन्ने शब्दमा चाहिँ म एकदम अल्झिरहेको थिएँ, एकदम स्पष्ट भयो अहिले चाहिँ। धन्यवाद हजुरलाई एकदम।
हजुर,
हजुर, हुन्छ अझै।
हामीले त्यही हो कि साधकलाई हामी पहिलेदेखि नै हामी जे गरिरहेछौँ केही गरेर केही पाइरहेको छौँ नि त। त्यसैले ज्ञान पनि के लाग्छ त हामीलाई, केही गर्नुपर्छ होला, केही कर्म गरेपछि म केही फल पाउँछु होला होइन। जस्तो मन्दिरमा पूजा गरेपछि प्रसाद मिल्छ नि, त्यो प्रसाद स्वादिलो हुन्छ। तर ज्ञान मार्गमा न कोही दिनेवाला छ न कोही लिनेवाला छ। त्यसैले यहाँ केही पनि पाइँदैन, न केही सङ्घर्ष नै गर्नुपर्छ। यदि ज्ञान बुझ्नलाई कठिन भइरहेको छ भने अन्य मार्गमा प्रयास गर्नुपर्छ र त्यो गुरुले नै बताउनुहुन्छ कि यो मार्ग उपयुक्त छ कि छैन भनेर। हाम्रै साधक सत्सङ्गमा तपाईँको लागि यो मार्ग होइन, अन्तै जानुहोस् भन्नुहुन्छ कतिजनालाई। त्यसैले उपयुक्त नहुनेलाई उपयुक्त छैन, होइन भने यहाँ कुनै प्रगति वा दुर्गति हुँदैन, अर्थात् यो मार्गहीन मार्ग हो। त्यसैले केही गर्नु पर्दैन, कुनै सङ्घर्ष छैन, कुनै कर्मकाण्ड छैन। यो त सुरुमै बताइन्छ नि त ज्ञान मार्ग सुरु हुनुभन्दा पहिले। त्यसैले हजुर इन्द्रजी नमस्कार। अरू केही जोड्नुहुन्छ रामकुमारजी, इन्द्रजी तपाईँहरू यसमा?
खास अब प्रश्न पाइसक्नु भयो, त्यही पनि अब ज्ञान मार्गलाई ऋणात्मक मार्ग भनेर भन्नुहुन्छ गुरुजीले। ऋणात्मक चाहिँ कसरी भन्दा हामीले अब ज्ञान केही पाउँछौँ भनेर आएका हुन्छौँ, आखिर पाउने केही पनि होइन, भएको पनि अब अज्ञान सबै नाश भएर जान्छ। अब भएको पनि नाश भएर जाने भएपछि त्यसलाई चाहिँ ऋणात्मक भन्नुभएको छ गुरुजीले। अब यहाँ चाहिँ यस्तै हुन्छ, अब आफ्नो भएको चाहिँ अब बादल हटाएर आकाश सफा पारे जस्तो आत्मालाई सफा पार्ने हो, त्यही हो ज्ञान मार्ग।
नेपालीमा एउटा भनाइ छ नि, न टेक्ने डाली न समाउने हाँगा भनेर। त्यस्तै हो ज्ञान मार्ग। यहाँ केही पनि बाँकी रहँदैन। टेक्नको लागि डाली पनि दिँदैन, समाउनको लागि हाँगा पनि दिँदैन होइन। अन्त्यमा सब कुरा नाश गरिदिन्छ, ज्ञानले नै नाश गर्छ फेरि होइन।
हजुर हो।
मान्छे अन्त्यमा के गर्छ? साधक हो, साधक, म साधक हुँ ज्ञान मार्ग, ए त अझै साधक होस्, ल हेर त को होस्, बस अनुभव गर्दा न साधक न गुरु न गुरु न गुरु न शिष्य न माता न पिता न जन्म न मृत्यु, के त भन्दा चिदानन्द रूप शिवोहम शिवोहम भन्ने श्लोक छ नि। सम्पूर्ण त्यसैमा हेर्नु भने त्यो 6वटा श्लोक छ कि कतिवटा छ, निर्वाण षट्कमा 6वटा श्लोक छ होला। त्यसमा सम्पूर्ण ज्ञान मार्गको हेर्नुभयो भने त्यही छ, सबै कुरा नेति नेति त्यहीँनिर छ। मलाई लाग्थ्यो शिवको भजन हो त्यो निर्वाण शतकम, पछि ज्ञान भएपछि थाहा भयो ए यो त मेरै भजन रहेछ, अनुभवकर्ताकै भजन रहेछ, त्यही छ। त्यहाँ पनि त्यस्तै सुरु हुन्छ होइन, म ऊ होइन, इन्द्रिय होइन, के होइन भन्दै श्लोकमा निर्वाण शतकम सुन्नुभएको छ होला नि तपाईँहरूले।
यो अब हामी कहाँ यो अष्टविक्रम गीताको चाहिँ के पिडिएफै छ भने नि के छ यता हाम्रो यसमा?
अष्टवक्रको पिडिएफ चाहिँ छैन मसँग,
ए भनेपछि युट्युबै हो।
युट्युब नै हो अहिलेको लागि हाम्रो। तर एउटा
च्याट जिपिटीकोमा नि भर पर्न सकिन्छ, त्यसमा कुनै कुनै त गल्ती पनि दिन्छ।
कुनै कुनै गल्ती दिन्छ। अब केही कुरा त अब आफूलाई पनि थाहा छ नि त।
हजुर त्यो त हो।
केसम्म गर्न सकिन्छ भन्दाखेरि त्यो श्लोक र श्लोकको अर्थ मात्र चाहिँ गर्न सकिन्छ। केही कुरा आफूलाई नै थाहा भएको कारणले गर्दा चाहिँ अध्ययन गर्न ठिक हुन्छ त्यसरी।
ए हजुर।
होइन भने सुरुवातमै त अब त्यो के हो के बुझिँदैन। मैले पनि पहिला ज्ञान मार्गमा आउनुभन्दा पहिला खुब सुनेको अष्टवक्र गीता, त्यसको कुनै अर्थ छैन। जब ज्ञान भइसके पछाडि बुझिन्छ शास्त्र।
हजुर।
गुरुजीले भन्नुहुन्थ्यो नि त, ज्ञान हुनुभन्दा अगाडि शास्त्र अर्थहीन छ, शास्त्र पढ्नु बेकार छ अथवा अर्थहीन छ, ज्ञान भइसके पछाडि शास्त्र पढ्नु आवश्यक छैन भन्नुहुन्छ नि।
छैन छैन, निर्थक।
त्यस्तै त जब ज्ञान भइसक्यो नि तपाईँलाई, तपाईँ आफै बुझ्न थाल्नुहुन्छ, देख च्याट जिपिटीले सही भनेको कि गलत अर्थ लगायो भन्ने।
के त हजुर।
ठिक ऊ गर्छ च्याट जिपिटीले, त्यस्तो खराब गर्दैन, किनकि उसले नि त्यही व्याख्या भएका कुराहरूलाई कहिलेकाहीँ बसेर च्याट जिपिटीसँग प्रश्न उत्तर गर्नु त मनन अनि कस्तो मजा आउँछ।
हजुर।
उसलाई आँडे तेरै प्रश्न सोध्नु जे जे छ मनलाई, मनमा होइन होइन यस्तो त हुँदैन, यस्तो कसरी हुन्छ यसरी भन्नु, अनि तपाईँलाई भन्छ उसले कि यस्तो हो यस्तो हो, राम्रो उत्तर दिन्छ। म बेला बेला गर्छु रमाइलो बौद्धिक गर्न, उसँग झगडा गर्न, यस्तो कसरी भयो भन्ने खालका होइन, गर्नु न, रमाइलो छ, च्याट जिपिटी नि राम्रो गर्छ।
फेसबुक टिकटक हेर्ने समय त्यहाँ दियो भने फाइदा हुन्छ।
उसले नि सबैतिरबाट रेफरेन्स लिएर गर्छ नि त कुरा, अनि त्यो पुस्तकका आधारमा गर्ने हो। त्यो पनि एउटा राम्रो छ, आजभोलि सजिलो छ। केही कुराहरू मनन गर्नलाई एकदम हुनै परिरहेछ भने प्रश्नहरू गरौँ, त्यसले सहयोग गर्छ। म बेला बेला गर्छु च्याट जिपिटीसँग खाली समयमा उसँग गफ गरेँ होइन, यो कसरी हो, चेतना के हो, चेतनामा कसरी रहने भन्ने प्रश्न गरेँ, अनि यसरी रह्यो भने यो कस्तो खालको चेतना। बौद्धिक मनोरञ्जन च्याट जिपिटीसँग। अरू केही छ भने राख्नुहोस्, छैन भने यहीँ समापन गर्दा पनि भयो।
केही प्रश्न छ कि इन्द्रजीहरू?
इन्द्रजीको छ केही?
नमस्ते सबैलाई। मेरो त केही छैन, जस्ट सुन्नु मात्रै हो।
नमस्कार। कार्यक्रम सुरु गर्दै हुनुहुन्छ कि गर्नुभयो कि चरणमा हुनुहुन्छ, के छ इन्द्रजीको?
मेरो दक्षता विकास गर्नुपर्ने छ कि त्यो भयो।
ए, कार्यक्रम अझ सुरु गर्नु भएको छैन? ए ठिक ठिक, सुन्दै गर्नुहोस्। ज्ञानमार्ग त्रिज्ञान लिनुभयो होइन?
हजुर हजुर।
त्रिज्ञान लिइसक्नुभयो भने भइ त गयो, त्रिज्ञानमा स्पष्ट भयो भनेपछि।
कार्यक्रम गर्नुको अब अलिकति समय र तपाईँको भाषा अनि दक्ष
ए भाषाको समस्या।
त्यो चाहिँ तपाईँको अलिकति मलाई त्यति साह्रो राम्रो आउँदैन कि यो नेपालीहरू लेख्नु है
ए हजुर हजुर,
होइन, त्यो भएको कारणले गर्दा अब अलिअलि विकासशील गरेर मात्रै
ठिक छ ठिक छ। योग्यता बढाउनु समय सबै हुन्छ, कार्यक्रम आवश्यक होइन, ज्ञान आवश्यक, ज्ञान हुनु आवश्यक हो।
होला यो प्रति गुरु क्षेत्रबाट।
हो, तपाईँ यहाँ आउनुभयो भने भइहाल्छ नि, यहाँसम्म आइपुग्न समय लाग्ने हो। ठिक छ, त्यसो भए आजलाई यति गरौँ, धेरै भएन, थोरै छोटो मिठो रमाइलो भयो सत्सङ्ग। फेरि अर्को हप्ता भेटौँला। नमस्कार सबैलाई।
हजुर हस्, हुन्छ नि त।
हस्, नमस्कार।
हस्, नमस्कार हस्।